गरिरहनुपर्छ। अब हामी फेरि हेर्नेछौँ रोमीको पुस्तक 13:1 पनि, रोमी 13:1 है। ल म पढिदिनेछु। रोमी 13:1 ले यसो भन्छ कि हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन् है। जुन अधिकारी छन्, जुन प्रशासक छन्, जुन शासन गर्ने शासकहरू छन्, त्यो चाहिँ विभिन्न व्यक्तिहरूलाई चलाएर परमेश्वरले नै चुन्नु भएको हो, परमेश्वरले नै त्यहाँ राख्नुभएको हो भनेर हामीले त्यो विश्वास गर्दछौँ है। त्यो विश्वास गर्नुपर्छ। र त्यो अब त्यसको विरुद्धमा गयो भने झन् लफडा बवाल होइन, झैझगडा गृहयुद्ध हुन्छ नि। जस्तो यो इराकमा एउटा शासक थियो पहिले सद्दाम हुसेन भन्ने, उसलाई हटाउनलाई त्यहाँ आन्दोलन भयो, लडाइँ भयो, झगडा भयो, अनि बीसौँ वर्षसम्म त्यहाँ लडाइँको लडाइँ, झगडाको झगडा है। त्यसै गरी यो बसर अल असद भन्ने थियो सिरियाको शासक, उसलाई हटाउनलाई पनि त्यहाँ लडाइँ गरे, आन्दोलन गरे, कति 2000 कतिदेखि 9देखि हो कि 12देखि गर्दा गर्दा अहिले पनि त्यो देशमा अशान्ति छ होइन। अनि त्यसरी अहिले त्यो अर्को इरान भन्ने देशको शासक हटाउनलाई त्यहाँका मान्छेले अस्ति आन्दोलन गरे, कति दिन के के भयो, तीसौँ हजार मान्छे मऱ्यो। अहिले त्यहाँ आक्रमण युद्ध भइरहेको छ। अब हेर्नुहोस् त, वास्तवमा त्यो शासकहरूलाई हटाउनको लागि प्रार्थनासहित एकदमै शान्तिपूर्वक गरेको भए त्यस्तो बवाल नहुने, समस्या नहुने। तर त्यो कुरालाई हटाउनलाई जबरजस्ती गरेपछि के भयो, धेरै धन जनको क्षति भयो भने समस्या आयो। र तसर्थ हामी परमेश्वरका जनहरूले त्यसो गर्दैनौँ। हामी चाहिँ प्रार्थनाद्वारा हरेक कुरा परिवर्तन भएको देख्न चाहन्छौँ, शान्तिपूर्ण ढङ्गले होइन, त्यो कुरा हो। र तसर्थ यहाँ के भन्छ, जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। दुष्ट शासक, दुष्ट प्रशासक पनि त्यो कतिपय मान्छेलाई तल आउनलाई परमेश्वरले नै त्यो अवस्थामा पुर्याइदिनु भएको कि राखिदिनु भएको त्यो हो। अब अन्तिम एउटा पद पढ्नेछौँ हामी, सबैजना पढ्नेछौँ, दोस्रो इतिहास 7:14। दोस्रो इतिहास 7:14 यो पढेकै सुनेकै पद पनि हो धेरैचोटि होइन। फेरि म तपाईँहरूले हेर्नुहोस्, दोस्रो इतिहास 7:14, दोस्रो इतिहास 7:14। ल, दोस्रो इतिहास 7:14 यसो भन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर।